Nepali government office staff be like.
ए नमस्ते। अनि के काम लागि पाल्नुभयो तपाईँ आज? ए हो र, खै पेपर दिनुहोस् त। ए तपाईँको यो त हुन्छ, तर अलिकति टाइम लाग्छ है तपाईँको। अब त्यही त हो नि, यताउता गर्दा गर्दै तलमाथि गरेर सिफारिस गर्नु पर्यो, तपाईँको 2-3 दिन लागिहाल्छ है। ए ह, अब भोलि पर्सि आउँदा पनि हुन्छ तपाईँको। के कामको लागि आउनुभयो? ए जन्म दर्ता बनाउने। अनि नागरिकता ल्याउनु भएको छ? ए, नरिसाउनु न, तपाईँको मम्मी बुवाको नागरिकता भने क्या, ए, त्यही त नागरिकता त चाहियो। ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हुन्छ, तपाईँको काम चाहिँ हुन्छ। खै कागजपत्र दिनुहोस् त तपाईँको। ए तपाईँको काम चाहिँ चाँडै हुन्छ, तर तपाईँले अलिकति प्रक्रिया पुर्याउनु पर्छ है। अब प्रक्रिया के भनेपछि तपाईँ 1 नम्बर कोठामा जानुहोस्, सिफारिस लिनुहोस्, अब 2 नम्बर कोठामा गएर अधिकृतको साइन गर्नुहोस्, फेरि 3 नम्बर कोठामा आउनुहोस् है। तपाईँहरू त्यहाँ बाहिर ढोकामा भिड नगर्नुहोस् त, तपाईँहरूलाई मात्र हतार हुन्छ, हामीलाई पनि त भोक लागेर पेटमा मुसा कराइरहेछ। तपाईँहरू त्यहाँ लाइन लाग्नुहोस् है, लाइन लाग्नुहोस्, सबैको पालो आउँछ। हेलो पाले दाइ, ऊ त्यहाँ लास्टमा लाइन लागेको नानी हाम्रो मेयर साहबको भान्जीको छोरी हुँदै, उहाँलाई चाहिँ अगाडि पठाइदिनु है, उहाँलाई भित्र पठाइदिनुहोस् अगाडि। अरूले अब मान्दैन, अब मिलाउँ न त्यहाँ, अब मिलाएपछि तपाईँले भनेपछि मानिहाल्छ, सबैको पालो आउँछ भन्नु न। उहाँ चाहिँ मेयर साहबको भान्जीको छोरी हो, फेरि उहाँको काम अगाडि भएन भने मेयर साहबले हामीलाई दबाब दिनुहुन्छ क्या, बुझ्नु न। त्यही त नि, मिलाउनु त्यहाँ, अब अरूले मानिहाल्छ। ल ल, उहाँलाई चाहिँ अगाडि पठाइदिनुहोस् है, उहाँको काम चाहिँ गरिदिनुपर्छ। ल ल ल ल ल, हुन्छ, उहाँलाई चाहिँ पठाइदिनुहोस्। हस्। अनि तपाईँ चाहिँ के गर्नुपर्ने? ए विवाह दर्ता बनाउनु पर्ने? ए तपाईँ दुईजना बुढाबुढी हो? ए हेर त कस्तो बच्चा जस्तो सानो उमेर, ठिकै छ ल। तपाईँले 1 घन्टा पर्खिनुहोस् है, अब हाम्रो अहिले खाजा खाने समय भयो, 1 घन्टा खाजा खाने समय हो। हजुर हस् हुन्छ, तपाईँ 1 घन्टा पर्खिनुहोस्, हामी 1.5 घन्टामा आइहाल्छौँ है। अब खाजा त खानै पर्यो, हामी अब मरिमरि काम गर्छौँ यत्रो। हस् हस्, तपाईँ 1 घन्टा पर्खिनुहोस्, हामी 1.5 घन्टामा आइहाल्छौँ खाजा खाएर। हुन्छ हुन्छ, तपाईँको काम।